हरे कृष्ण। जो वस्तु जहाँबाट उत्पन्न हुन्छ, जहाँ स्थित छ र जहाँ गएर विलीन हुन्छ, त्यो वस्तु त्यसदेखि भिन्न रहँदैन। वेदान्त सिद्धान्तमा यो बताइएको छ कि जसरी माटोबाट उत्पन्न भएको घडा अथवा घैँटो माटोबाट उत्पत्ति हुन्छ, माटोमा स्थित हुन्छ र अन्त्यमा माटोमै विलीन हुन्छ, त्यस्तै गरी ब्रह्मबाट उत्पन्न भएको जगत ब्रह्ममै स्थित हुन्छ र नाश पनि ब्रह्ममै गएर विलीन हुन्छ। त्यस्तै गरी जसरी डोरीले आफ्नो स्वरूपलाई नबिगारिकन विभिन्न प्रकारका यहाँ भनेको छ सर्प, दण्ड, माला देखिन्छ, जसरी डोरीमा आफ्नो स्वरूप नबिग्रिकन त्यो डोरीमाथि सर्प देखिन्छ, माला देखिन्छ, दण्ड देखेर तर्सिन्छ, त्यस्तै गरी भगवान्ले पनि आफ्नो स्वरूपलाई नै नबिगारिकन इन्द्र, वरुण इत्यादि अनेकौँ देवताको रूपले भगवान् प्रकट हुनुहुन्छ। त्यसैले हामीले इन्द्रको स्तुति गरे पनि, ब्रह्माको स्तुति गरे पनि, वरुणको स्तुति गरे पनि, अग्निको स्तुति गरे पनि भगवानको स्तुति हो, ब्रह्मको स्तुति हो। यी कुराहरू शास्त्रहरूमा धेरै व्याख्या गरेको छ। वेद स्तुतिको सुरुमै यी प्रसङ्गहरूको व्याख्या आउँछ। हरे कृष्ण। हजुरहरू सबैले मेरो यो भिडियो सुनेर लाइक गर्नुहोला है, राम्रो लागेमा लाइक गरिदिँदै जानुहोला, कमेन्ट लेख्नुहोला, एउटा हरे कृष्ण कमेन्ट लेख्नुहोला। र मेरो यो भिडियो मेरो गार्गी चौलागाई युट्युब च्यानलमा विभिन्न ज्ञान सुन्न सक्नुहुन्छ, त्यहाँ गएर पनि हजुरहरूले जोडिनुहोला र टिकटकमा पनि जोडिनुहोला। सबैजनाले मेरो गार्गी चौलागाई फेसबुक पेजमा फलो पनि गर्दै जानुहोस् है। सबैजनाले फलो गर्दै जानुभयो भने यस्ता ज्ञानहरूमा सधैँ लिएर आउने गर्छु। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।